नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन, पुल्चोक नारायणगढदेखि। आज फेरि तपाईहरुको माझ मैले च्याप्टर 18 को ग्रामर 2 एस काजी को क्लास लिएर आइरहेको छु। हिजोको क्लासमा हामीले इना वा अथवाको क्लास लियौं। आज चाहिँ हामी एस काजी को क्लास लिन गइरहेका छौँ। यसमा के भनेको छ, एस काजी। एस भनेको देखिबाट, काजी भनेको सम्म। यो चाहिँ नर्मल्ली ठाउँ जनाउने शब्दको पछाडि लाग्छ। यो ठाउँदेखि यो ठाउँसम्म भनेर भन्नुपर्दा हामीले एस काजी प्रयोग गरिन्छ। ठाउँ जनाउने शब्द प्लस एस, ठाउँ जनाउने शब्द प्लस काजी। काजी भनेको सम्म, एस भनेको देखि, देखिबाट सम्म, यहाँबाट यहाँसम्म, त्यहाँबाट यहाँसम्म, नेपालबाट कोरियासम्म भनेर हामीले ठाउँ जनाउने शब्दको पछाडि चाहिँ एस अथवा काजी प्रयोग गरिन्छ। अब एक्जाम्पल हेरौँ है त। छिप एस हाक्यो काजी। छिप भनेको ठाउँ भयो, हाक्यो भनेको ठाउँ भयो। छिप एस हाक्यो काजी घरदेखि स्कुलसम्म बसुरो बसद्वारा इसिपुन चुम खल्ल्यायो। इसिपुन भनेको 20 मिनट, चुम भनेको जति, खल्ल्यायो भनेको खल्लिदाबाट आएको यो, खल्लिदा भनेको लाग्नु, इसिपुन चुम खल्ल्यायो 20 मिनट जति लाग्छ। छिप एस हाक्यो काजी घरदेखि स्कुलसम्म। अब अर्को हेर्नुहोस् त, हानगुक एस इल्बोन काजी फेरो खालसुई सयो। अब यो खालसुई सयो भनेको भयो खादा हो। खादाको दा हटाएपछि हामीले खा बाँकी रह्यो। यसमा चाहिँ रिउल्सो इसयो लगाएपछि यसको अर्थ हुन्छ जान सकिन्छ। हाङ्गुक एस कोरियाबाट इल्बोन काजी जापानसम्म, फेरो, फे भनेको पानीजहाज, रो भनेको द्वारा, कुनै भेहिकलहरू कुनै साधनहरू द्वारा भन्नु पर्यो भने हामीले रो उरो लगाउँछौँ। फेमा फाच्छिम नभएकोले हामीले रो लगायौँ। फेरो भनेको पानीजहाजद्वारा खालसु इसयो जान सकिन्छ। अब अर्को नम्बर हेर्नुहोस् त, एगिएस छगी काजी मेतमिथ एयो। एगिएस छगी काजी, एगिएस यहाँबाट छगी काजी त्यहाँसम्म मेतमिथ एयो कति मिटर हो? मिथ भनेको मिटर है, यो मिटरलाई मिथ लेखेको हो। एगिएस यो ठाउँबाट छगी काजी त्यो ठाउँसम्म भनेको एगी छगी खगी भनेको पनि ठाउँ जनाउने शब्द भइहाल्यो। अब अर्को हेर्नुहोस् त, हाक्यो एस छिपकाजी खर वासयो। हाक्यो एस छिपकाजी अतक्के वासयो भनेर मैले कसैलाई सोधेँ भने अनि तपाईँहरूले मलाई जवाफ दिनु पर्यो, हाक्यो एस छिपकाजी हैन घरसम्म खर वासयो। हाक्यो एस छिपकाजी स्कुलबाट घरसम्म खर वासयो। खर वासयो भनेको खर ओदा हो, खर ओदा हो। खर ओदा भने हिँडेर आउनु। अब ओदालाई पास्ट फर्ममा लाँदाखेरि के हुन्छ? वासयो हुन्छ। खर वासयो भनेको हिँडेर आए। सौर एस बुसान काजी सिगानी अल्माना खल्ल्यायो। सौर एस सौलबाट बुसान काजी बुसानसम्म सिगानी समय अल्माना खल्ल्यायो। अल्माना भनेको कति जति, खल्ल्यायो भनेको लाग्छ। अल्माना भनेको कति जति, खल्ल्यायो भनेको लाग्छ। बसुरो बसद्वारा थासा सिगान खल्ल्यायो 5 घन्टा लाग्छ। अब यसमा चाहिँ सौल भनेको ठाउँ भयो, ठाउँको पछाडि एस लाग्छ। बुसान भनेको ठाउँ भयो, त्यसको पछाडि चाहिँ काजी लाग्छ। जुन ठाउँबाट हामी छुलबाल गर्छौँ, छुलबाल आधा भनेको स्टार्टिङ हामी प्रस्थान गर्छौँ, त्यसको पछाडि एस लाग्छ। जुन ठाउँमा हामी तोछाक आधा पुग्छौँ, पुगेको ठाउँलाई चाहिँ हामीले डेस्टिनेसन गन्तव्य भन्छौँ, त्यसलाई चाहिँ हामीले काजी प्रयोग गर्छौँ। त्यसको अर्थ हुन्छ सौलबाट बुसानसम्म सिगानी अल्माना खल्ल्यायो समय कति जति लाग्छ? बसुरो बसद्वारा थासा सिगान खल्ल्यायो 5 घन्टा लाग्छ। ओके, अब अर्को हेर्नुहोस् है त, अब अरू एक्जाम्पल हेरौँ हामी। एगिएस हाक्यो काजी मरयो। यगिएस यो ठाउँबाट हाक्यो काजी स्कुलसम्म मरयो, मल्दाबाट आएको यो मल्दा भनेको टाढा हुनु, टाढा हुनु, मल्दाको भिएसटी मल भयो, अ साउन्ड आएपछि अयो हुन्छ, मरयो। यहाँबाट स्कुलसम्म टाढा छ? ने, टाढा छ। बस र हानसिगान चोम खल्लेयो, बसद्वारा हानसिगान चोम भनेको 1 घन्टा जति लाग्छ। हानसिगान चोम खल्लेयो, बसमा 1 घन्टा लाग्ने ठाउँ त टाढा भयो नि, हैन। अब मेन यो च्याप्टरको ग्रामर एस काजी चाहिँ मैले यसमा आज तपाईँलाई एस र काजीको बारेमा बढी फोकस गरेको छु है त। अब हेर्नुहोस् त 2 नम्बरमा मेङदोङ एस दोङदेमुन काजी अतक्के खायो। मेङदोङ भनेको कोरियाको सौलको ठाउँको नाम हो, दोङदेमुन पनि सौलको ठाउँको नाम हो है। यो मेङदोङ भयो, यो दोङदेमुन भयो। मेङदोङ एस, मेङदोङ भन्ने ठाउँबाट दोङदेमुन काजी दोङदेमुनसम्म अतक्के खायो, कसरी जाने? छियाछल साहोसन थागो खासै हो। छियाछल भनेको ट्रेन, साहोसन भनेको 4 नम्बर लाइन, ट्रेनको लाइन हुन्छ, 1 number line, 2 number line, 3 number line भन्ने हुन्छ। 1 नम्बर लाइन कुन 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 स्टेसनमा जान्छ, 2 नम्बर लाइन कुन कुन स्टेसनमा जान्छ, त्यस्तै गरी 4 नम्बर लाइन चाहिँ कुन स्टेसनमा जान्छ भन्ने कुरा हुन्छ, कुन कुन ठाउँमा आफ्नो रुट हुन्छ। अनि मेङदोङ एस दोङदेमुन काजी अतकै खायो छियाछल साहोसन ट्रेनको 4 नम्बर लाइन, 4 नम्बर लाइन चाहिँ थागो चढेर खासेयो जानुहोस्। खादाबाट आएको यो खासेयो भनेको खादाबाट आएको, खादाको भिएसटी खा भयो, अनि हामीले यसमा सेयो लाग्छ, खासेयो भनेको जानुहोस्। ल 3 नम्बर हेर्नुहोस् त, सौलेस छेदो काजी अलमाना खल्लिल कायो। खल्लिल कायोको भर खल्लिदा हो, खल्लिदा, खल्लिदामा के लागेको छ? भिएसटी प्लस उल्कायो अथवा रिउल्कायो लगाउन पाइन्छ हामीले। यसको अर्थ हुन्छ कसैलाई केही प्रस्ताव गर्दाखेरि, कसैलाई केही क्वेसन सोद्धाखेरि हैन, हामीले उल्कायो प्रयोग गरिन्छ। सौलेस छेदो काजी अलमाना खल्लिल कायो, सौलबाट छेदोसम्म अलमाना कति जति खल्लिल कायो लाग्छ भनेर सोधेको छ है। फिहेङ्गिरो प्लेनद्वारा हानसिगान खल्लिमिदा, हानसिगान 1 घन्टा खल्लिमिदा भनेको लाग्छ। अब यसमा पनि एस र काजी आएको छ। सौल भनेको ठाउँ, छेदो भनेको पनि ठाउँ भयो। 4 नम्बर हेर्नुहोस्, थुवान्सी छिबेस होइसा काजी अलमाना खल्लेयो। अब नर्मली यो ठाउँबाट त्यो ठाउँमा सम्म कसरी जानुहुन्छ, यो ठाउँबाट त्यो ठाउँसम्म जान कति समय लाग्छ नै बढी क्वेसनहरू सेन्टेन्सहरू बन्छ यसबाट। छिबेस होइसा काजी थुवान्सी छिबेस होइसा काजी, तपाईँको घरबाट तपाईँको कम्पनीसम्म अलमाना खल्ल्यायो कति जति लाग्छ? चोकुम मरयो, हल्का टाढा छ। बसुरो सामसिपुन चम खल्ल्यायो, बसुरो भनेको बसद्वारा, सामसिपुन भनेको 30 मिनट हैन, चुम भनेको जति जति खल्ल्यायो भनेको लाग्छ। अब यस्तै गरेर हामीले बुथ काजी पनि प्रयोग गरिन्छ। ठ्याक्कै यही च्याप्टरमा चाहिँ बुथ काजी चाहिँ छैन, तैपनि बुथ काजी पनि हामीले सिक्नुपर्छ। बुथ काजी भनेको देखिबाट सम्म नै हो हैन। बुथ भनेको देखिबाट भयो, काजी भनेको सम्म भयो। यो चाहिँ नर्मली समय जनाउने शब्दको पछाडि लाग्छ। समय जनाउने शब्द प्लस बुथ, समय जनाउने शब्द प्लस काजी। यो चाहिँ समय जनाउने शब्दको पछाडि चाहिँ हामीले लगाउनु त यस काजी पनि लगाइन्छ, ठिक टाइमहरू समय चाहिँ इन्डिकेट गरेको अवस्थामा हामीले यस काजी लगाउँदा बिग्रिने त होइन, तैपनि नर्मल्ली बुथ काजी चाहिँ समय जनाउने शब्दमा बढी प्रयोग गरिन्छ। छमसिम सिगानुन ओहु हान्सी बुथ थुसी काजी इम्निदा। छमसिम सिगान भने दिउँसो खाना खाने समय, ओहु हान्सी बुथ, ओहु भनेको दिउँसोको 1 बजेदेखि थुसी काजी भनेको 2 बजेसम्म हो। यसलाई छमसिम सिगानुन ओहु हान्सी एस थुसी काजी इम्निदा भन्न पनि पाइन्छ। त्यहाँ टाइम फिक्स गरेको छ नि त, फिक्स गरेको टाइममा चाहिँ यसो पनि लेख्न पाइन्छ, तर बुथ लेख्दा चाहिँ कहिले पनि कुनै टाइममा पनि बिग्रिँदैन। ओरेल बुथ खुमेल काजी होइसाए खायो। ओरेल बुथ भनेको सोमबारदेखि, खुमेल काजी भनेको शुक्रबारसम्म, होइसाए खायो। अब यो ओरेल, इरोइल, खुमेल, थोइल भनेको यो इल भनेको बार हो। बार जन्ने शब्द पनि कुनै समय इन्डिकेट शब्द गरेको शब्द चाहिँ हामीले लिनुपर्छ। जस्तो महिना, बार, हैन, समय, यी सबै हाम्रो समय इन्डिकेट गर्ने शब्द हुन्। जस्तो हेर्नु त, छिरोल बुथ फारोल काजी फाङा किएयो भनेछ। छिरोल भनेको जुलाई है, जुलाई महिनादेखि फारोल भनेको अगस्तसम्म चाहिँ फाङाक भनेको स्कुल भ्याकेसन, फाङाक भनेको स्कुल भ्याकेसन है त। स्कुल भ्याकेसन भनेको विद्यालयमा हुने बिदा। साउल इरिल बुथ ओल खुइल काजी खोङेन यी सुमिदा। साउल इरिल बुथ भनेको 4 महिनाको 1 गते, अप्रिलको 1 गतेदेखि ओल खुइल काजी भनेको 5 महिना, मे महिनाको खुइल काजी भनेको 9 महिनासम्म खोङेन भनेको प्रदर्शनी, प्रोग्राम, महोत्सवहरू, इभेन्टहरू हैन इसयो भनेको छ। त्यो चाहिँ समय जनाउने शब्द पछाडि हामीले यसमा बुथ र काजी लगायौँ। अब अरू पनि इक्जाम्पल हेरौँ है त। यी थोसगवानुन थोयोरे मोनुल एमनिका अरे है त। यी थोसगवान भनेको यो लाइब्रेरीमा, थोइल भनेको शनिबार, मुन भनेको ढोका, एल एम्निका, एम्निकाको भर के हो? एल्दा हो। एल्दाको भिएसटी एल हुन्छ, एल भिएसटीमा र फाचिन्छ, र हट्छ, र हटेर के लाग्छ? बनी बनिका लाग्छ। यी थोसगवानुन यो लाइब्रेरी चाहिँ थोयोइरे शनिबार मोनुल एम्निका ढोका खुल्छ ने खुल्छ। थोयोइल ओजन एलसी बुथ शनिबारको बिहान 10 बजेदेखि ओहु नेसीकाजी बेलुका 4 बजेसम्म एमनिदा भनेको खुल्छ। मेसी बुथ मेसीकाजी छमसिम सिगान इएयो। मेसी बुथ मेसी काजी कति बजेदेखि कति बजेसम्म छमसिम सिगान इएयो, दिउँसो खाना खाने टाइम हो। ओहो एलदुसी एस हान्सी काजी छमसिम सिगान इम्निदा। अथवा यो यसको ठाउँमा हामीले बुथ नै प्रयोग गर्न पनि पाइन्छ। ओहो एलदुसी एस दिउँसो 12 बजेपछि हान्सी काजी 1 बजेसम्म छमसिम सिगान इम्निदा दिउँसो खाना खाने टाइम हो। अब अर्को हेर्नुहोस् त, अन्जे बुथ अन्जे काजी हाक्यो छुप्चे हो। अन्जे बुथ अन्जे काजी, अन्जे भनेको कहिले, बुथ भनेदेखि कहिलेदेखि, अन्जे काजी कहिलेसम्म, हाक्यो छुक्जे भनेको स्कुलको प्रदर्शनी, स्कुलमा प्रोग्राम, महोत्सव हो। अनि सिओल फारिल बुथ, सिओल भनेको 10 महिनाको, फारिल भनेको 8 गते। यो 10 महिनालाई के भन्छ हामीले? सिओल, हामीले सिबोल भन्दैनौँ, यो चाहिँ भन्दैनौँ, हामीले के भन्छौँ? सिओल भन्छौँ। सिओल फारिल बुथ 10 महिनाको 8 गतेदेखि सिबिल काजी इम्निदा 12 गतेसम्म हो। अब यो फारिल भनेको समय जनाउने शब्द भयो, सिबिल भनेको पनि समय जनाउने शब्द भयो हैन। दुईटै समय जनाउने शब्दको पछाडि स्टार्टिङ र इन्डिङमा यस देखिबाट सम्म भन्दाखेरि बुथ र काजी प्रयोग गरिन्छ। मेसी बुथ मेसी काजी होइसा एसा इरेयो। मेसी बुथ मेसी काजी कति बजेदेखि कति बजेसम्म होइसा एस कम्पनीमा इलेयो काम गर्नुहुन्छ। छनुन ओजन आओप्सी बुथ, ओजन बिहान आओप्सी बुथ बिहान 9 बजेदेखि ओहु थाससी काजी बेलुका 5 बजेसम्म होइसा एस इलहेयो कम्पनीमा काम गर्छु। अब यसमा पनि बुथ र काजी लागेको छ। अब अर्को हेर्नुहोस् त, फेक्वाजमन मेसी बुथ मेसी काजी हेयो। फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर चाहिँ कति बजेदेखि कति बजेसम्म खुल्छ भन्ने अर्थ हो। फेक्वाजमन मेसी बुथ मेसी काजी हेयो, फेक्वाजम चाहिँ कति बजेदेखि कति बजेसम्म त्यहाँ हुन्छ। ओजन आओप्सी बुथ फार्म एलसी काजी हेयो बिहान 8 बजेदेखि। अब एदलसी भनेको पनि समय जनाउने शब्द भयो, एलसी भनेको पनि समय जनाउने शब्द भयो। त्यो एलसी एदलसी स्टार्टिङ भयो, त्यो एलसी इन्डिङ भयो। स्टार्टिङमा लायो बुथ, इन्डिङमा लायो काजी। ओजन एदलसी बुथ फार्म एलसी काजी हेयो। ल 6 नम्बर हेर्नुहोस् त, अन्जे हाङ्गुगरुल खोङ्बु हेयो। अन्जे हाङ्गुगरुल खोङ्बु हेयो कहिले कोरियन भाषा अध्ययन गर्नुहुन्छ?
ओजन एसएससी बुथ। आफ्नो क्लासलाई हेर्नुहोस्, बिहान तपाईँहरू 6 बजेदेखि 7 बजे, 7 बजेदेखि 8 बजे, 8 देखि 9 पढ्नुहुन्छ नि। जस्तो 6 देखि 7 को टाइममा पढ्ने, बिहान 6 बजेदेखि 7 बजेको टाइममा पढ्ने स्टुडेन्टले के भन्नु पर्यो भने ओजन एसएससी बुथ इल्गोप्सी काजी बिहान 6 बजेदेखि 7 बजेसम्म हाँगो गरुल खोङ्बोयो कोरियन भाषा अध्ययन गर्छु। सुअबी मेत्सी बुथ मेसी काजी इम्निका। सुअब भनेको टोटल क्लास, टोटल क्लास चाहिँ सबै क्लास चाहिँ मेसी बुथ कति बजेदेखि मेसी काजी कति बजेसम्म इम्निका भनेको हो। आहोप्सी बुथ थाससी काजी इम्निदा 9 बजेदेखि 5 बजेसम्म हो। भनेपछि बुथ र काजी चाहिँ केमा लागेको छ? समय जनाउने शब्दको पछाडि बुथ काजी लागेको छ। अब अर्को हेर्नुहोस् त, अझै मेसी बुथ मेसी काजी खङ्गु यसयो, हिजो कति बजेदेखि कति बजेसम्म अध्ययन गर्नुभयो? अब यो बनाउन सक्नुहुन्छ, यो आफैले बनाउनु पर्यो है त। अझै मेसी बुथ कति बजेदेखि मेसी काजी कति बजेसम्म। अब हेर्नुहोस् है त, अझै अब मेसी बुथ भन्ने ठाउँमा ल आहोप्सी बुथ मेसी काजी भन्ने ठाउँमा एलसी काजी। अब अझै भनेपछि यो पास्ट टेन्समा लैजानु पर्यो। अब यही सारिदिनुहोस् तपाईँहरूले खोङ्बो एसआई यसरी लेख्न सकिन्छ है। अब भन्न खोजेको समय जनाउने शब्द पछाडि हामीले बुथ लागेको छ, यहाँ पनि समय जनाउने शब्द पछाडि काजी लागेको छ। यसरी हामीले बुथ काजी र एस काजीको क्लास चाहिँ हामीले यो च्याप्टरमा लियौँ। एस काजीले जनाउँछ ठाउँ जनाउने शब्द पछाडि एस काजी लाग्छ, बुथ चाहिँ समय जनाउने शब्दको पछाडि लाग्छ। समय जनाउने शब्दको पछाडि एस काजी पनि लगाउन सकिन्छ, लगाउन नसक्ने भन्ने कुरा हुँदैन। अब हामीले किताबमा चाहिँ हाम्रो इतिहास टोपी टेक्स्ट बुकको हैन यो ग्रामर 2 मा चाहिँ हामीले के छ यसमा एस काजी छ। अब यो हेरौँ है त। एस काजी भनेको चाहिँ देखि बाट सम्म, यहाँदेखि यहाँसम्म भन्ने अर्थ लाग्छ। अब हेर्नु त, छिबेस होइसाकाजी अतक्के खायो भनेछ। अब यो त सकिहाल्नुहुन्छ, त्यत्रो एक्जाम्पल गरिसक्यो हामी माथि। छिबेस होइसाकाजी, छिबेस भनेको घरबाट होइसाकाजी भनेको कम्पनीसम्म अतक्के खायो भने कसरी जानुहुन्छ? मैले तपाईँलाई सोधेँ, तपाईँ घरबाट कम्पनीसम्म कसरी जानुहुन्छ, अथवा घरबाट स्कुलसम्म कसरी जानुहुन्छ, अथवा स्कुलबाट तपाईँ लाइब्रेरीसम्म कसरी जानुहुन्छ हैन। छिबेस, यसमा चाहिँ के भनेको छ, छिबेस होइसाकाजी कम्पनीसम्म अतक्खे खायो। अब उसले के भनेको छ, छन् बसरुल थागो खायो। थागो भनेको चढेर, खायो भनेको जान्छु, म चाहिँ बस चढेर जान्छु। अब अर्को हेर्नुहोस् त, एगिएस शिक्षणकाजी अलमाना खल्लेयो। एगिएस, एगिएस भने यहाँबाट, शिक्षण भनेको सिटी हल, सिटी हलसम्म अलमाना खल्लेयो कति समय लाग्छ? सामसिपुन्चुम खल्लेयो, इसिपुन्चुम खल्लेयो, सिपुन्चुम खल्लेयो। सिपुन भने 10 मिनट, इसिपुन भन्यो भने 20 मिनट, सामसिपुन भन्यो भने 30 मिनट अथवा 1 घन्टा लाग्छ भन्नु पर्यो। के भन्नु पर्यो? हानसिगान खल्लेयो है। एगिएस शिक्षणकाजी अलमना खल्लेयो, हानसिगान खल्लेयो, 1 घन्टा लाग्छ। अथवा सामसिपोबुन चोम खल्लेयो, सामसिपोबुन चोम खल्लेयो भनेको 35 मिनट जति लाग्न सक्छ। छिबेस सुइलकयो भनेछ, अर्को छिबेस छुलबल हाल्कयो भनेछ। बाट भन्ने अर्थ पनि लाग्छ र मा भन्ने अब अर्थ पनि लाग्छ कहिलेकाहीँ। कुनै ठाउँ जनाउने शब्द प्लस एस प्लस एक्सन भर्ब, यो हामीले पढिसकेका क्लास हो, यो च्याप्टर, यो ग्रामर हामीले पढिसकेका छौँ। ठाउँ जनाउने शब्द प्लस एस र त्यो ठाउँमा चाहिँ कुनै काम भएको छ भने पनि हामीले त्यो बेला पनि एस लगाउन सक्छौँ। अनि अर्को चाहिँ छ छिबेस छुलबल हालको घरबाट प्रस्थान गर्छु भन्ने अवस्था पनि लाग्छ। जुन ठाउँबाट तपाईँ स्टार्ट गर्नुहुन्छ हैन, हिँड्नलाई सुरु गर्नुहुन्छ, त्यसमा पनि हामीले प्रयोग गर्न सकिन्छ। छिबेस छुलबल हालकयो भनेको घरबाट म हिँड्ने छु भन्ने अर्थ लाग्छ है त। अब हामीले अरू इक्जाम्पल हेरौँ है। यसकाजी बुथकाजी सहिलो ग्रामर हो, खासै केही गाह्रो छैन यसमा। यसको मिनिङ चाहिँ तपाईँले यसदेखिबाट काजी भनेको सम्म भनेर चाहिँ बुझ्नु पर्यो है। खुरिमुल फोगो फोगी छरम, फोगी छरम मुन्जाङ भनेको वाक्यलाई चाहिँ वाक्य चाहिँ मान्दुर खोस्यो भनेको बनाई हेर्नुहोस्, बनाई हेर्नुहोस्। अब छिप होइसा भनेको छ अनि यहाँ चाहिँ हिँडेर गएको देखाएको छ। छिप एस होइसा काजी, छिप एस होइसा काजी खरवासयो भनेको हिँडेर आए। अब अर्को हेर्नु है त, यसमा खरवासयो बसु थाको वासयो कसरी आए कसरी गए भन्ने कुरा यहीँ लेखिदिएको छ। अब हामीले चाहिँ यसमा अगाडि ठाउँ लिने अनि यस लिने, अर्को ठाउँ लिने, काजी लिने, त्यति हो, अरू केही छैन यसमा। र नेपालीमा बुझ्नु चाहिँ पर्यो। छिप भनेको घर, सिजाङ भनेको बजार। अब छिप छिप एस सिजाङ काजी खर खासयो हिँडेर गए, खर खाँदा भनेको हिँडेर जानु। अर्को छ वैसा एस सिछङ काजी सिटी हलसम्म बसु थागो खासयो, यहाँ बस देखाएको छ, बसुरु थागो खासयो, बस चढेर गए। अर्को छ खोङहाङ, खोङहाङ एस होथेल काजी, खोङहाङ एस होथेल काजी ट्याक्सी थागो खालक योगी। हेर्नुहोस् त्यहाँ के भनेको छ, ट्याक्सी देखाएको छ नि। खोङहाङ भनेको एयरपोर्ट, होथेल भनेको होटल भइहाल्यो। खोङहाङ एस होथेल काजी, खोङहाङ एस होथेल काजी ट्याक्सी थागो खालक यो, ट्याक्सी चढेर जानेछु, खालक यो भनेको जाने छु। अनि अर्को छ होथेल वैसा, होथेल एस वैसा काजी ट्याक्सी थागो ओसेयो। तपाईँ होटेलबाट कम्पनीसम्म ट्याक्सी चढेर आउनुहोस् भनेर हामीले भन्नु पर्यो भने होटेल एस, एस लगाउनु पर्छ हामीले, होटेल एस वैसा काजी ट्याक्सीरुल थागो ओसेयो, ट्याक्सी चढेर आउनुहोस् है त। तपाईँले यो ठाउँ जनाउने शब्दको पछाडि एस र काजी लाग्छ। एस चाहिँ छुलबाल छम भनेको स्टार्टिङ पिरियड, स्टार्टिङ पोइन्ट, स्टार्टिङ पोइन्टमा हामीले एस लगाउँछौँ। थोछा खाँदा भनेको पुग्नु, पुग्ने पोइन्ट, अनि जुन ठाउँमा डेस्टिनेसन छ त्यो ठाउँसम्म काजी भनेर सम्म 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 भनेर भन्नुपर्दा चाहिँ हामीले काजी प्रयोग गरिन्छ। ल आज चाहिँ हामीले च्याप्टर 18 को ग्रामर 2 एस काजी पढ्यौँ। अब फाइनल एकचोटि समरी हेर्नुहोस् त। एस काजी भनेको देखिबाट सम्म, यो चाहिँ नर्मल्ली ठाउँ जनाउने शब्दको पछाडि लाग्छ है। एस भनेको देखिबाट, काजी भनेको सम्म, यो ठाउँदेखि त्यो ठाउँसम्म भन्ने अवस्थामा प्रयोग गरिन्छ र कहिलेकाहीँ समय जनाउने शब्दको पछाडि पनि एस काजी लाग्छ। यहीसँग रिलेटेड हामीले अर्को बुथकाजी पनि पढ्यौँ। बुथकाजी चाहिँ नर्मल्ली समय जनाउने शब्द पछाडि नै लाग्छ है। यो पनि समय जनाउने शब्द प्लस बुथ, समय जनाउने शब्द प्लस काजी, देखिबाट सम्म, यो पनि हामीले पढ्यौँ र बुकको एक्सर्साइजहरू पनि गऱ्यौँ। आजलाई यो एस काजीको क्लास चाहिँ हामीले यतिमै इन्डिङ गरौँ। अर्को दिन फेरि अरू च्याप्टरको ग्रामर, अरू च्याप्टर छङ्बोहरू, अरू च्याप्टरका थेवाहरूको क्लास पनि लिएर आउनेछु हैन। अर्को क्लासमा भेट्ने बाचाको साथ आजको यो क्लासबाट चाहिँ बिदा हुन्छु। हस्, बाई बाई। अनि।